बाट कोही ठाउँमा पाइप विस्तारको कुराहरू आएको छ, होइन? कसैमा चाहिँ पानी नै पुगेको छैन भन्ने कुराहरू पनि यहाँ आएको छ, छलफलमा आएको छ। र यहाँ हाम्रो यो बिजुलीलाई पनि कसरी चाहिँ बिजुलीको विषयमा पनि आएको छ। र त्यसरी यहाँ चाहिँ 70-75 घर पनि यहाँ सुकुम्बासी छ, सुकुम्बासीकोमा पनि पाइप विस्तार र पानी पुर्याउनुपर्छ भन्ने कुरा पनि आएको छ। र सुकुम्बासी बस्तीमा चाहिँ अझै सुकुम्बासी बस्तीहरूमा चाहिँ निःशुल्क रूपमा चाहिँ हामी पानी मिटरहरू दिन पाए हुन्थ्यो भन्ने कुरा पनि आएको छ। र यो सबै हामी भित्रका कुराहरू हुन्। यहाँ छलफल गरेर यो बजेटको सिलिङलाई, बजेटभित्रको सिलिङलाई चाहिँ छलफल गरेर यो सबै साथीहरूसँग सहकार्य गरेर हाम्रो समितिको सचिवज्यूले यहाँ निर्णयात्मक बुँदाहरू लेख्नुहुनेछ। र यो बुँदामा चाहिँ हाम्रो सचिवज्यूले फेरि प्रस्ताव सहिसकेपछि उहाँले पढेर पनि सुनाउनु हुनेछ है त साथीहरू। धन्यवाद।
ल, नमस्कार गरेँ। मलाई त खबरै गर्नु भएन। के छ आजको मिटिङ त?
ए, सचिवज्यूलाई मैले फोन गर्नु भन्नुभएको थियो, गर्नु भएन?
कहाँ फोन गर्नु, केही खबर छैन। मलाई एक्कासी थाहा भयो, मैले आज आएको। अनि हतार हतार मलाई आएकै छ, अनि हजुरहरूकोमा केही थाहा छैन। ल दिनु त, कहाँ छ साइन गर्नु, म साइन गरेर जाउँछु। तपाईँहरू केही जानकारी खबर केही गरेकै छैन। अनि म यसमा के र गरौँ त? दिनु त, कहाँ साइन गर्नु छ, म साइन गरेर जाउँ यहाँबाट।
होइन, यो साइन गरेर हिँड्ने काम चाहिँ नगर्नु होला। हेर्नुहोस्, यो साइन तपाईँको चाहिँ यो मिटिङ भनेको त अन्तिमसँग बसेर प्रस्ताव पनि सुनेर जानुपर्छ हजुर। अनि अब प्रस्तावमा मन पऱ्यो भने तपाईँले साइन गर्नुहोस्, मन परेन भने तपाईँले विरोध पनि गर्न पाउनुहुनेछ। यो तपाईँहरूको महिला अधिकार कुरा पनि हो नि। महिला भएर खालि आउने, साइन गर्ने, हिँड्ने गरेर गर्न पाउनुहुन्छ? यो त हुँदैन, यसरी चाहिँ हुँदैन है हजुर, समितिमा यसरी चल्दैन है हजुर।
त्यसो छ भने मिटिङ थियो भने मलाई जानकारी किन नगराएको? माइनर के छ, अर्जेन्ट के छ, मलाई किन नथाहा भएको? मलाई केही पनि थाहा छैन।
धन्यवाद। छलफल त हजुर अब मिटिङमा उपस्थित हुनुभएको छ र प्रस्ताव पनि भर्खरै यहाँ पढेर सुनाइसकेको छु, होइन? यसरी चाहिँ हुँदैन है। अन्तिमसँग सबै साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो मेरो बैठकमा, मैले अध्यक्षता गरेको बैठकमा अन्तिमसँग
मलाई त्यति फुर्सद छैन। अध्यक्षज्यू छ, सचिवज्यू छ, सबैजनासँग छलफल गर्नु। म त गएँ, ल म अब जान्छु।